चाहिँ यहाँनिर
टिका लाउने होइन, तिमी पनि आऊ।
जाऊ पारा भएकोमा नौरान गर्दैछ।
ए बोच न, कस्तो नरिएको तिम्रो टिकी।
ल है, आइन्दा नसुते सिरिन त दसवटा त्यो शत्रु छाइ ढ्याग्गा नाम राख्देऊ एउटा।
यसको लागि डोमे, यसको नाम।
हँ? यसरी दैका दही दुहुँदैछु है साथीहरू। मैले चाहिँ धेरै भयो नदुहेको, त्यही भएर मलाई चाहिँ साथीहरू देख्दै हुनुहुन्छ गन त।
ए पाकेको टिप्नुपर्छ होला हौ कान्छी,
पाकेको पाकेको टिप्नुहोस् है छोरी।
सुन्नु भएन। दुम्से कुखुरा हो साथीहरू,
धुम्चे कुखुरा एकदमै मिठो पनि। टिपेर हिँड्नु। अलिकति दुहिरहेको थियो हिजो, त्यो भाँडामा खनाएको जति दुहिरहेको थियो।
चेस गरेको
ए चेस ल
ल म यहाँ सागघर बनाएर दिइहाल्छु मेरो छोरीलाई।
ले नुन अलिक लागेन त्यसको यसरी।
दाइ लगाइदिएको छु तँलाई।
So hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रो पँधेरोबाट सुरु गरिरहेको छु। निस्माने चाहिँ त्यहाँनिर पानी भर्दैछ। अनि अहिले चाहिँ हामी बिहानैको 7 बजिरहेको छ। अनि आज चाहिँ हाम्रो ठ्याक्कै पाराको नौरान गर्ने दिन।
हिजो
अनि चट्ट चामल, दही चामल, अनि के हो त्यो चाहिँ
पानी तेल।
तेल, अनि भैँसी दुधै दुधै पारालाई यसो नौरान गर्नु जाँदैछौँ। छोरी अगाडि हुनुहुन्छ,
देखि तल छ।
बिक्यु तल छ। ए लड्नुहुन्छ है छोरी। अनि कल्ली पाडालाई कल्ली पनि लाउनुपर्छ आज चाहिँ, तर कल्ली चाहिँ हामीले बनाएनौँ, अहिले भरेतिर हामी बनाएर हालिदिन्छौँ। अनि त्यही हो। अनि फेरि पारा ट्याक्क नौरान गरेर गाउँतिर झर्नुपर्ने छ। आज चाहिँ फेरि मिटिङ पनि छ, मिटिङमा अनि पैसा पनि तिर्नुपर्ने छ क्या। अस्ति नै चलाएको, अनि अस्ति झिकेर लिएको तपाईँहरूलाई थाहा छँदैछ, त्यही पैसा ठ्याक्क पुऱ्याउनु जानुपर्ने छ। अनि त्यही हो साथीहरू, तपाईँहरू सबैजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला।
टोपी खिचेन ल।
ल हो छोरी, आज हाम्रो पाराको नौरान छ चट्ट पारेर। अनि हामीले एउटा पारा चाहिँ यहाँनिर राखेको छौँ, पाल र त्यो टुप्पा ओढाएर। घाँस पनि यति रहेछ आजलाई, झ्याप्प पारेर। अनि हाम्रो पारो यहीँनिर छ। के छ केटा, यत्रो भइसकेको छ पारो चाहिँ साथीहरू। त्यो भैँसीको ठाउँ पनि गड्डी गड्डी रहेछ। पुली भैँसीको ठाउँमा हामी सोतरहरू ओछ्याउँछौँ अनि च्याप्प गर्नेछौँ है त। ल साथीहरू, हामीले टुप्पो ओछ्याइदिउँ, नकाटी ओछ्याइदिउँ है आज चाहिँ। अनि निस्मा चाहिँ यहाँनिर जाऊ पारा भएकोमा नौरान गर्दैछ।
टिका लाउने होइन, तिमी पनि आऊ। ए बोच न, कस्तो नरिएको तिम्रो टिकी।
ल है, आइन्दा नसुते सिरिन त दसवटा त्यो शत्रु छाइ ढ्याग्गावे।
भन्ने नभन्नु प्यारी
ल छोरी, छोरी पनि लाउने हो, नाम राख्देऊ एउटा।
यसको लागि डोमे, यसको नाम के राखिदिनु हौ?
हँ?
गोरी झिमा डोमे भयो त।
डम्बे अरे।
ल कति पैसा दिनु? 10 रुपियाँ। ल
यता हेर,
ल
नमस्ते गर है टिका लगाएपछि।
ल ल तपाईँलाई पनि लाउने?
ल भाग्यमानी।
लाउने तिमीले त मलाई ढोगेनौ, अब दुधु खानु जाऊ अनि म दुधु है झिमा।
हात धो पहिले। ल त्यहाँनिर भैँसीले चाहिँ चट्टसँगले ढोर ओछ्याइदिएको खान थाल्यो। त्यही हो साथीहरू, अब भैँसी दुहुन्छौँ है त हामी। ल छोडिदियो, ल हस्।
जाऊ जाऊ
एकछिन यो चाहिँ झिकुवा लगाउनुपर्छ सुरुमा, यो चाहिँ पगार्नुको लागि है। ए एकछिन यसो झिकुवा लगाउनुपर्छ, अनि त्यसपछि फेरि तानेर दुन्नुल गर्नुपर्छ।
ल अब जानु होला है त्यति।
भैँसी चाहिँ खच्किरहेको छ, किनभने हामीले घाँस अलिकति बढी नलगाएको चाहिँ यो बच्चाले पाडाहरू पाएपछि अलिक बढी घाँसहरू हाल्यो भने चाहिँ भैँसीले फेरि त्यो पाठेघर निकाल्ने सम्भावना हुन्छ। त्यही भएर हामीले थोरै थोरै घाँस हालेको थियौँ। अब चाहिँ हाम्रो रेडी भएको छ, अब चाहिँ घाँस टन्नै हाल्नुपर्छ हामीले।
ल आइया मम्मी
ल तान सक्छौ?
यसलाई अब एउटा कल्ली हाल्नुपर्ने छ है साथीहरू, भरेतिर हाल्छौँ हामी।
बुनु भन यो
छोरी चाहिँ मुख छोपी छोपी हाँस्दै, ए भाग छोरी, उठ उठ।
यति नै बुनु, सरी ल। तँलाई त म ल
म दुन्नु छु कि तिमी दुन्ने?
हुन्छ दिने भने।
ल है फाइनली साथीहरू हामीले पाडासँगै धुयौँ भैँसी चाहिँ। पाडाले धुवाटी खाँदै गर्छ, माथिल्लोपट्टि निस्माले दुन्दै गर्छ। अलिकति आज के भएर मानिरहेको छैन भैँसी, सधैँ त मानिरहेको थियो। अलिकति बसेर दुवा
दुईटा ठुलो तान्नु पावरै पाउँदैन, दुईटा हातले चाहिँ दुइटै ठुलो दुईटा पावरै पाउँदैन।
सक्दो पक्रिनुपर्छ क्या च्याप्पै। यसरी दैका दुवै दुन्दैछु है साथीहरू। मैले चाहिँ धेरै भयो नदुहेको, त्यही भएर मलाई चाहिँ भैँसीले दुधै दिएन, निस्मालाई मात्र दिने रहेछ। बानी भइ पनि सक्यो, एक हाते बानी भएछ।
डमे उदो आफ्नो आफ्नो अहिले म ए डमे
डम्बेले आफ्नो खाइसकेर मान्छेको पनि तान्नु खोज्दैछ है साथीहरू। दुई दुई कोसा दुन्नुपर्छ, दुई कोसा मान्छेले, दुई कोसा पाडालाई, डम्बेलाई। आज डम्बे नाम राखिदिएको नि।
ओइ आफ्नो आफ्नो भन्दैछु अहिले।
ल फाइनली साथीहरू हामी भैँसी पनि दुइसक्यौँ, घाँस हाल्दैछौँ। यो माउलाई पनि हालिदिनु पर्ने हुन्छ। दुध चाहिँ यति दियो है, देख्दै हुन्छ साथीहरू।
हेर्नु बसेको
दुई कुरुवा जति मात्रै छ यो भर्खर बिखौती दुध हो। अब भरे बेलुका गर्दा चार कुरा जम्मा चार कुरा मात्रै दिँदो रहेछ। पाडालाई दुई कोसा छोडिदिँदा जम्मा चाहिँ चार कुरा चाहिँ दिँदो रहेछ पाडाको सबै दुहुँदा चाहिँ, तर सबै दिनु हुँदैन, दुईवटा चाहिँ पाडालाई छोडिदिनुपर्छ। निस्मा घाँस हाल्दैछ। अब जाउँ छोरी हिँड्नु। ए दुध बोकेर म चाहिँ हिँड्ने, ले हिँड्नु हिँड्नु। अँ त्यो मख बोकेर अर्को छोडिदेऊ ल मम्मीलाई।
म लिएर आउँछु हिँड्नु।
ल फाइनली साथीहरू हामी महलतिर पनि आइसक्यौँ। अब यहाँ निस्मा चाहिँ पैसा झिक्दैछ, अब पैसा लिएर बैठकतिर गएर एकछिन बैठक पुगेर आउनुपर्ने छ। हामीसँग पैसा चाहिँ अब त्यही हो, बैठकमा लग्ने पैसा मात्रै छ, यति छ। साथीहरू देख्दै हुनुहुन्छ, गन त
1 2 4 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24
25,000।
26 25,000।
ल 25,000 साथीहरू सबै बुझाउनु पर्ने छ, ब्याजसँग 26,000 होला, सबै बुझाउनु पर्ने छ आज पैसा चाहिँ। अस्ति मैले लिएको पैसाहरू चाहिँ यही हो। यो पैसा चाहिँ अब लगेर टक्कसँगले तल संस्थामा बुझाउनु पर्ने हुन्छ। मैले 3 महिनाको लागि झिकेको थियो, 3 महिनाको म्याद पनि सकिसक्यो। अब टक्क बुझाउने, बुझाएर आउनु पर्ने हुन्छ, त्यही हो। फाइनली साथीहरू म चाहिँ लागेँ गाउँतिर है त।
यहाँनिर चाहिँ हाम्रो मोबाइलहरू छ, मोबाइलहरू पनि चार्ज गर्छु म एकछिन। अनि ठ्याक्क बैठक पनि सकेर आउनुपर्ने हुन्छ। गाउँमा चाहिँ कस्तो हुन्छ भने बैठकहरू हुन्छ सानोतिनो, अनि पैसाहरू यसो चलाउने अनि फेरि ब्याजमा लगाउने गर्नुपर्छ। त्यही हो, म चाहिँ अब पैसा पुऱ्याउनु हिँडेको। 25,000 24,000 चाहिँ मैले निकालेको थिएँ। अनि 900 रुपियाँ चाहिँ हाम्रो के छ भने ऊ छ क्या, लेबी, 3 महिनाको लेबी भन्छ। अनि त्यो चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। अनि फेरि उता कति 1 रुपियाँले छ ब्याज, भनेपछि हाम्रो ठ्याक्कै 720 रुपियाँ चाहिँ ब्याज पाकेछ। गर्दाखेरि 25,720 रुपियाँ बुझाउनु पर्ने हुन्छ मैले चाहिँ। अनि म चाहिँ लागेँ गाउँतिर, निस्मा चाहिँ यहाँ गर्दै गर्छ कामहरू। अनि तपाईँहरूलाई अलिकति यहाँको हाम्रो होइन चट्ट पकाएको खाएको भिडियोहरू चाहिँ केही समयदेखि नै अलिकति ल्याउनु सकिरहेको छैन, समयको बावजुद तपाईँहरूले यस्तै भिडियोहरू पनि माया गरिदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को भिडियो सायद हामी ल्याउन सक्छौँ तपाईँहरूलाई चट्टसँगले खाएको पकाएको भिडियोहरू पनि ल्याउने कोसिस गर्नेछौँ है त। सो फाइनली साथीहरू, म चाहिँ मिटिङ सकाएर पनि महलतिर निस्किँदैछु। अनि आजको मिटिङ चाहिँ हल्का ढिलो भयो भनौँ न। अनि कति अहिले चाहिँ 11 बजिसक्यो। अब खाना खाएर फेरि कामतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ निस्मा चाहिँ के गर्दैछ त्यही हो साथीहरू, गाउँमा अब यस्तै हो, काचाकुचु के के हुन्छ है। महलमा चाहिँ चाबी लगाएको रहेछ निस्माले। हाम्रो काँक्रा पनि फल्न थालिसक्यो अहिले चाहिँ, समथिङ धेरै नै फलिसकेको छ, दुई तिनवटा त यत्रो यत्रो पनि भइसक्यो। अब खाने बेला हुन लाग्यो कि। निस्माहरू चाहिँ घरमा रहेनछ, चाबी लगाएको देख्न सक्नुहुन्छ तपाईँहरूले। यता परतिर गयो कि भन्ने छ मलाई है। घाँस काट्नु पनि गयो होला, फेरि एकछिन बस्दैन निस्मा चाहिँ, काम गरेको गरे गरेको गरे त्यही हो। सो फाइनली साथीहरू, निस्मा चाहिँ घाँस काट्न गएको रहेछ, आइसक्यो। अब चट्टसँगले हामी खाना पनि बसाइसकेछ अनि पकाइसकेछ, दाल पनि पकाइसकेछ, दाल झान्नु मात्रै बाँकी छ। अनि हामी चाहिँ खाने प्लान गरेको छौँ तिते। अनि निस्मा भित्र हुनुहुन्छ, छोरी यहाँ आउँदै हुनुहुन्छ। तिते टिप्नु ल हिँड्नु छोरी, तिते टिप्नु यता आउनु त ल। हजुरहरूलाई धेरै अगाडिदेखि तिते खानु तिते खानु तिते खानु भन्नुभएको थियो। हामी चाहिँ आज तिते खानेवालामा छौँ। तिते हामीले खाएको पनि छैन, अलग्गै यहीँनिर छ है त, देख्दै हुनुहुन्छ तपाईँहरूले।
पटक्कै खाएको छैन हामीले तिते।
यहाँ यस्तो तिते, यो तिते टिपेर खाने हो है त साथीहरू।
ए
छोरी बोक्नुहुन्छ, मम्मी टिप्नुहुन्छ।
हामीले खाएकै छैन तिते, सुन्नु भएन, बुझ्नु भएन। पाकेको टिप्नुपर्छ होला हौ कान्छी,
पाकेको पाकेको टिप्नुहोस् है छोरी।
सुन्नु भएन।
ल है साथीहरू, यसरी छोरी एकदमै कहाँको टिपौँ भन्दै कुदेको कुदेको हुनुहुन्छ।
ए नाइटो पलाएछ हौ फेरि,
काट्नुपर्छ त्यसलाई।
सुन्नु भएन। पाकेको म
टिपेर ल्याएको खोर्सानी पो ल्याउनु भएछ छोरीले त।
यति हुन्छ होला है।
अलिक टिपौँ, अलिक पाकेको पाकेको टिप, काँचो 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 पनि टिप्दा हुन्छ। उ त ठुल्ठुलो ठुल्ठुलो वाला टिपेन।
ठुलो खोर्सानी होइन कान्छी, सुन्नु भएन। खोर्सानी
फाइनली आज पाडाको जन्मदिन पनि मनाइदिएको यसो, जन्मदिन अरे के पो नौरान।
नौरान
अनि त्यही नौरानमा चाहिँ हाम्रो पार्टी भनेको चाहिँ यो है त साथीहरू।
दुम्से कुखुरा हो साथीहरू।
धुम्चे कुखुरा एकदमै मिठो पनि हुन्छ, टेस्टी पनि हुन्छ।
ल बाबा नै नै
दाल पकाइसकेको छौँ हामीले। अब छोरी उहाँ पुग्नुभएछ है।
मलाई बोक्नु है।
ल एउटा टिपेर हिँड्नु। ओ इले ने बोकेर हिँड्नु यो। आगै भाँच्नु भयो नि त। यहाँको खोर्सानी पनि सकिसक्यो साथीहरू। ल झ्याङ्गै टिपेछ छोरीले त, झ्याङ्गै टिप्नुभयो।
टिपेपछि त झ्याङे होइन त, बोटै टिप्नुहुन्छ नि, बोटै टिप्नु भएको हेर।
आउनु ल, लिएर आउनु। यसलाई मजाले धुनुपर्छ है साथीहरू, चट्ट पारेर।
अनि यहाँ अस्ति हुँदै चाहिँ घाँस काटेको थिएन, घाँस पाल्नु भएको थियो, तर अहिले यहाँ वस्तुहरू ल्याइसक्नु भएको छ है पल्लोपट्टिबाट। यहाँनिर दुईवटा गोरु लिएर बाँधिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यता उँभो घाँस काट्दै हुनुहुन्छ होला घरधनी चाहिँ, यो बारीको धनीहरू चाहिँ।
कोप्पाले कराउँछ बाबालाई पनि। छिटो लुकाएर आऊ।
ल रोप्दै पर लगाएर रोपेर आऊ त्यसलाई। छोरी त रोप्नु गएको लड्छौ है, गाडिदिनु ल। ल फाइनली रेडी भयो साथीहरू।
ढुक्कुले मेरो मुख
साथीहरू अब हामी चकिङ बोर्डमा राखेर चटक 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 काट्छौँ।
होइन ल।
ल यहाँनिर काट्नेवालामा छु है।
अनि
अन्डा बसाइदिएको छ छोरीलाई, त्यही अन्डा रहेछ छोरी। यसलाई चाहिँ हामी चटनी स्वरूप बनाउँछौँ खोर्सानी हालेर, एकदमै स्पेसली बनाउने हो, मिठो पनि हुन्छ साथीहरू। यो चाहिँ
सानो सानो बनाऊ है, सानो हुन्छ यत्रो।
ठुल्ठुलो बनाउनु हो त्यत्रो।
तपाईँ त तर भनेकै कुटी जुका लागेछ करेछ। आमाले पनि खान्थ्यो कि घरमा।
ल फाइनली यसरी काट्नु है, चड्याक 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 गरेर।
एकछिन छुइनँ नि त बेबी चाहिँ।
नमस्ते गरिदिनु यहाँ, नमस्ते गरिदिनु सबैलाई। हाई गरेको खोइ छोरी, यता हौ यता, यहाँ मोबाइलमा हाई गर्नु न, भाग्यमानी हुनु है। यता के हाई गर्नु न, तपाईँलाई हाई गर्नु भनेको हो, त्यस्तै गर्नु। माया गरेको खोइ
ल ल ल ल ल ल नमस्ते भर्की भन्नु।
भइसरी।
ठुली ठुली हुनु है।
नमस्ते।
कपाल पनि चिलाउसक्यो मेरो छोरीको, नुहाउनु खोज्दै थियो। अँ पऱ्यो आज चाहिँ पऱ्यो, नुहाइदियो भएको छैन। आज चाहिँ ठेकामा लाग्यो अरे धारा।
के हो छोरी, ल बस्नु त्यहाँ, ल बस्नु, अनि अन्डा निकाल्छ मम्मीले।
छिटो छिटो
खै मान्नुभएको, बस्नु न ज्ञानी। ल ल फाइनली साथीहरू हामीले काटिसकेको छौँ तिते अचार चाहिँ, तर अलिकति बढी काट्यौँ कि जस्तो छ, तर अहिले भरे निस्मा घर झर्दा बढी लगिदिनुहुन्छ
दुध तताउनु,
आमालाई, आमा आप्पालाई। आमा आप्पाले पनि मन पराउनुहुन्छ यस्तो चाहिँ बढी मात्रामा। ल अन्डा पाक्यो। अब हामी के गर्छौँ दर्शकबिन, दुध तताउँछौँ है फर्स्टमा।
दुध खान्न तर अघिदेखि
छोरी दुध खानु खोजेको खोजेको हुनुहुन्छ, दुध खान्छौँ। अनि दुध खाएर चाहिँ सब्जी पकाउनुतिर लाग्छौँ।
म तात्छु हौ।
नदिने त छोरी तिमीलाई त, यता हेर्नु त, ल दिनु भन्नु।
नदिने, दिन्न म त, दिन्न दिन्न दिन्न। आइया दिने, आइया दिने दिने, आइया ल दिने।
ल ल दिनुभयो, दिनु दिने नदिने भनेको टोकेर छोरी दिनुहुन्छ दिनुहुन्छ। यता हेरेर हस् भन्नु, हस् हुन्छ भन्नु। के खाने तिमी? बम? कुन बम? माम? ए यो माम? त्यो त अन्डा हो नि त, अन्डा हो नि त, अन्डा हो त त्यो त, अन्डा इग। ल है साथीहरू, छोरी अन्डा खानु नपाएर होइन छोरी, के यहाँ के दलिएछ माइजू? ल
माइजू अब छिट्टै ल्याउनुहुन्छ, भोलि नै ल्याउनुहुन्छ ल।
हुन्छ भन्नु।
माइजू भोलि नै ल्याइहाल्नुहुन्छ।
अलग बस्नु, अलग ज्ञानी भलाद्मी भएर। ल ल ल ल ल दुध बसौँ हामी, कुराउन खुर्किनुपर्छ।
आइया मम्मी
ल खाएर देखाउनु त, तातो छ।
बसेको
ल है साथीहरू, छोरी अन्डा फेभरेट अनि दुध पनि अचेल फेभरेट भइसक्यो छोरीको चाहिँ, होइन त छोरी? हाम्रो दही जम्मा गर्ने बाल्टी अस्ति मैले लिएको तपाईँहरूलाई थाहा छँदैछ। खासै धेर चाहिँ छैन दुध, हिजो पनि दुध दिएन छ खासै।
ल थोरै सादा त ल यसरी
ऊ अलिअलि अलिअलि जम्मा गर्दैछौँ, भर्खरै छ नि त, अब केही समयपछि दिन्छ, अलिक बढी दुध दिन्छ। यो चाहिँ दही है साथीहरू, धेरै पो भइसकेको छ त, 3 दिनको दही यति छ।
कुराउनी कोर्नु ल होस् है।
हामीले कुराउनु नकोरी बसायौँ साथीहरू। हाम्रो चाहिँ कस्तो हुन्छ भने तताउने, कढाइमै राख्ने, अनि बेलुका फेरि त्यो भाँडामा खनाउने, अनि त्यहीमै गर्ने गर्छौँ। दुध चाहिँ यति दिइरहेको छ आज। बिहान मैले दिएको, निस्माले चाहिँ अलिकति दुहुनु सक्दैन, अलिकति दुहिरहेको थियो हिजो, त्यो भाँडामा खनाएको जति दुहिरहेको थियो।
यति त लिएको थिएँ, यति हो भने त थोरै त्यही भएर
कति केही समयपछिदेखि अलिक बढी दिन्छ है साथीहरू। यो चाहिँ भर्खर छ नि त, भर्खर भएपछि चाहिँ अलिकति दुध पनि थोरै थोरै दिन्छ भैँसीले। ल यति छ भैँसीको दुध। अब आगो फुक्छौँ। ल है साथीहरू, हाम्रो यहाँनिर दुध ताताउँदैछौँ, चलाउ त।
अहिले नै नचलाउनु
ल है साथीहरू, यसरी झर झर चलाउनुपर्छ। डारू बनाउनु पर्ने छ है साथीहरू, हाम्रो चाहिँ यहाँ डारू नै छैन। अस्ति डारू ल्याउनु भन्दै थिएँ, बिर्सिहालेपछि दुध चलाउने डारू नै भएन।
हुन्छ भन्नु न छोरी।
यही तरकारी पस्किने यसैले चलाउने गर्छौँ हामी। यसलाई धुने चट्ट। ल फाइनली साथीहरू, हाम्रो दुध चाहिँ उम्रिन थाल्यो।
एकछिन ल,
दुध चाहिँ यसरी सास मार्नुपर्छ, बाल्टीमा हाल्दै उम्लिनु खोज्छ अनि खनाउँदै गर्नुपर्छ है।
एकछिन है छोरो, दुध पाके पाके।
ओइ ओइ
को आउनुभएछ? हेर है,
ल खनाउ खनाउ। ल यसरी खनाउनुपर्छ है साथीहरू, उम्लिन्छ उँधोबाट अनि सास मार्ने हो क्या यसलाई चाहिँ, अनि फेरि लगाउनुपर्छ। ल है फाइनली हाम्रो दुध पनि उम्लिसकेको देख्न सक्नुहुन्छ। अब हामी दुध खान्छौँ। ल उठ्नु छोरी पनि खानु, दुध खानु उठ्नु। खै छोरीको दुध खाने?
दुध यहाँ छ पापा, यहाँ छ मम्मी, यहाँ छ म।
ए ल बस्नुहोस्। ल है साथीहरू, दुध उम्लिन थाल्यो, भक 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 देख्न सक्नुहुन्छ।
ए
ल साथीहरू, हामी दुध पस्किन थाल्यौँ।
सुरुमा चाहिँ त्यसो नगर्नु ल, म मुखमै दिने।
छोरीलाई घोप्टिन्छ है छोरी,
यहाँ होस् ल, तातो तातो कान्छी बस्न एकछिनमा, तातो छोरी प्लिज वेट गर न एकछिन।
तातो छुनु हुँदैन अहिले। ल है साथीहरू, यो चाहिँ मलाई है, मेरो अलिकति डेन्जर छ, खाएपछि झ्याम झ्याम खाने हो भन्छु म चाहिँ, होइन त। ल राख त्यो, अनि चेस गरौँ, अनि दुध खाएर मात्रै काम गरौँ है। हस्। ए त्यो चाहिँ छोरीलाई साथीहरू, यहाँनिर खानुहुने छोरी चाहिँ
ल चाउरी पर्छ र यहाँ, अस्ति पनि पानी लगाएर यत्रो चाउरी परेको छ है।
तातो तातो छ छोरी हो। ल खाइदिनु, चेस खै चेस, चेस नगर्नु,
राखिदिएर
चेस ल चेस, मम्मी खै चेस, म चाहिँ चेस।
यहाँ
ल है साथीहरू,
ठुलो हात्तीसँग सानो हात्ती चेस गरेको
ए चेस। ल
ल म यहाँ सागहरू बनाएर दिइहाल्छु मेरो छोरीलाई।
दुध मनपर्छ भने कमेन्ट गर्नु होला है। एक मख चाहिँ खानै पर्छ है दुध हुँदाखेरि, अब नभएपछि त के खानु होइन, हुँदा चाहिँ खाने हो।
म त खान्न, म त खान्न धेरै। पख न, म सेलाइ सेलाइ गर्दैछु।
छोरीले खाइसकिहाल्नु भएछ है। ल मम्मीले लगाइदिइहाल्नुहुन्छ है।
बोतल चाउरी पर्छ भन्ने पिर छ, मैले यसो गरेको सेलाउँदै सेलाउँदैन हौ।
र हामीले दुध खाइसक्यौँ। दुध चाहिँ अब हाम्रो खाजाको स्वरूप भयो। अब हामी पकाउनु लागेको छौँ यहाँनिर तिते भेन्डा। तिते भेन्डा पकाइसकेपछि दाल झार्नेछौँ। दाल झारेपछि चाहिँ हामी खाना खानेछौँ है त। देख्दै हुनुहुन्छ तिते भेन्डा यसरी काटेको छु, रेडी, एकदमै रेडी बनायौँ। हाम्रो बिक्की यहीँ बसिरहेको छ।
त्यहाँ गर्नु है, म आइहाल्छु।
साथीहरू हामी यहाँनिर लसुन मसला खोर्सानी पिस्नेवालामा छु है त। खोर्सानी यहाँ देख्दै हुनुहुन्छ हाम्रो खोर्सानी, अरू मसलाहरू। अस्ति बेसार पनि ल्याएको एक प्याकेट, खासै लाग्छ लाग्दैन हेरौँ। अनि यहाँनिर हाम्रो लसुन।
पोस्के हुन थालेछ हौ लसुन त। यहाँ राखौँ है, दुइटा मात्रै लगाउँ।
मासु खाने? के को खाने मासु?
बाबा। बाबा बाबाको खाने रे।
भैँसीको? सुँगुरको?
ठिक्क हुन्छ।
खोर्सानीमा हाल।
छैन, खोर्सानी पनि मिचिलो छ
ल साथीहरू, हामी यहाँ खोर्सानी हाल्छौँ। कति डिरी छ?
10 त होला।
10 डिरी जति छ खोर्सानी।
2, 4, 6, 8, 10। ल पनि 10वटा भनिदिएको, ठ्याक्कै 10वटै रहेछ। पाकेर के कुहेर झर्नु थालेछ पानीले। नुन पनि सकिन लागेछ माया बेसार।
ल एकछिन है फेरि। ल साथीहरू, हाम्रो मसला रेडी। खोर्सानी लगायत अन्य मसलाहरू चाहिँ यसरी पिसेको छौँ है त। यो चाहिँ तेल। ल पुग्छ, धेरै नहाल।
फेरि दाल झार्ने हो नि त, उड्यो भने त्यही लाउनुपर्छ ल।
ए ल, फाइनली हामी थोरै प्याज पनि काट्दैछौँ। अलिक ठुल्ठुलो काटौँ न।
ए, म त उमा हाने जस्तै सम्झेछु क्या छटपट।
साथीहरू, हामी मसला हाल्दैछौँ। यो मेथी, ज्वानो, धराने बेसार, प्याज, अब यो तिते। सब्जी मसला है साथीहरू यो। फाइनली साथीहरू, हाम्रो रेडी हुँदैछ चट्ट चटनी। मसला हाल्दैछौँ हामी खोर्सानी र जिरा। ल यस्तो खाले बन्दैछ है यो तिते चटनी चाहिँ। साथीहरू, हाम्रो चटनी रेडी भयो है त। अब हामी पकाउँछौँ दाल, पकाउँछौँ भन्दा पनि झार्छौँ त्यसलाई। पाकी चाहिँ सकेको छ हाम्रो, लाग्यो। चटनी चाहिँ हाम्रो यस्तो भइरहेको छ है, देख्दै हुनुहुन्छ तपाईँहरूले। नुन अलिक लागेन, त्यसको खातिर हामी नुन हाल्दैछौँ।
अमिलो ए अमिलो अरे, पिरो, तितो, मिठो।
ल रेडी। ल साथीहरू, यो हामी बटुकोमा हाल्छौँ। खाने मन छ भने भन्नुहोस् है हजुरहरूलाई, यस्तो यस्तो चटनी कसलाई मनपर्छ। अब त्यसैमा हामी दाल झार्छौँ। साथीहरू, अब हामी तेल हाल्छौँ है त थोरै दालको लागि यो चाहिँ। साथीहरू, यहाँ दाल हामी निचोड्दैछौँ र धेरै साथीहरूले फेरि दारुले गरेको भए पनि हुन्थ्यो नि भन्नुहुन्छ। अनि धेरै साथीहरूले चाहिँ अब दारुले निचोडेको भए हुन्थ्यो भन्नुहुन्छ। यसरी निचोड्दा चाहिँ मजाले ढुटिन्छ है। त्यस्तो अब हातैले निचोड्दा पनि त्यस्तो केही फरक पर्दैन।
धुरै हात धोएरै गर्ने हो मजाले। ल साथीहरू, अब दाल झार्छौँ है हामी। कति बज्यो? राम राम राम, समयले नेटो काटिसक्यो, डाँडा काटिसक्यो। अझ पनि फेरि अब हामी खाना पस्किन थाल्यौँ है त। चट्ट पारेर तिनवटा प्लेटमा
बटुको निकाल न छोरी, एउटा निकाल्नु न।
झ्याप्प क्र्याप्सन हान्ने हो, क्र्याप्सन।
हो त, अँ म दिन्छु त्यो पनि।
या
बेबीलाई त नलाउनु होला।
लगाइदेऊ न अलिकति भातमाथि हाल न।
ए सरी, यसरी चट्ट
हालिदेऊ न।
हालिने हो।
ल साथीहरू, खाना रेडी भयो त हाम्रो स्पेसली।
बटुको देऊ न छोरी।
ल फाइनली साथीहरू, हामीले खाना पनि पस्किसक्यौँ। अब हामी खानु लागेको छौँ। छोरी चाहिँ माथि बसेर खानुहुँदैछ चट्टसँगले। दाल पनि छ हामीसँग, यो चाहिँ दाल रहेको छ, दाल तिते मुछ्ने गम कि गम खाने हो यसरी।
दाल लगाइदिएको छु त नि,
उहाँ छ छोरीको दाल, उहाँ बट्कामा छ छोरीको दाल। ऊ त्यहाँ क्या, ऊ हेर्नु त, ऊ त्यहाँ।
तानिदिनु, तानेर बिस्तारो बिस्तारो तान्नु है। कहाँ झर्नु भएको? त्यो दुइटै लानु। चरा चरा चरा। बाबा खानुहुन्न नि त।
हस्, नखानु। मम्मीले देऊ त दाल हालिदेऊ, यहाँ हालिदेऊ न उसकै।
ल बाबालाई यहाँ छ नि त, यहीँ छ बाबालाई। चर्नु है। अब उतापट्टि जानु, उपर जानु त, उपर जाऊ, जाऊ जाऊ, उतापट्टि जाऊ न।